नमस्कार, स्वागत छ नीति र नतिजा कार्यक्रममा। यस कार्यक्रममा हामीले राज्यले लिने हरेक नीति, त्यसको कार्यान्वयनको अवस्था र प्रतिफलको खोजी गर्छौँ। सार्वजनिक प्रशासन र सार्वजनिक सेवाका विविध सवालको उठान मात्र होइन, समाधान खोज्ने प्रयास गर्दै आएका छौँ। नीति निर्माणदेखि सेवा प्रवाहसम्ममा हाम्रो निगरानी रहनेछ। दर्शकवृन्द, यति बेला गण्डकी प्रदेशमा नवौँ राष्ट्रिय प्रतियोगिता सञ्चालन भइरहेको छ। हरेक दुई दुई वर्षमा आयोजना गर्ने गरी 2038 सालबाट सुरु भएको राष्ट्रिय खेलकुद प्रतियोगिताको यात्रा 4 दशक पार हुँदासम्म बल्ल नवौँ संस्करणमा आइपुगेको हो। नयाँ र क्षमतावान प्रतिभा खोजी गर्ने सबैभन्दा प्रभावकारी माध्यम नै राष्ट्रिय खेलकुद प्रतियोगिता हो। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई लामो समयसम्म प्रशिक्षणमा राखेर उनीहरूको कुशलता तिखार्ने काम समेत यस्तै राष्ट्रिय स्तरका प्रतियोगिताबाट गरिन्छ। यसरी तयार पारिएका खेलाडीलाई पदकको लक्ष्यसहित विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी गराइन्छ। देशभित्र खेलको विकास, उत्कृष्ट खेलाडीको उत्पादन र यस्ता प्रतियोगिताको निरन्तरताका साथै राज्यले खेलकुद क्षेत्रमा लिने नीति र लगानी कस्तो छ भन्नेमा भर पर्दछ। कार्यक्रम सुरु गरौँ यिनै विषयहरू समेटेर तयार पारिएको यो सामग्रीबाट।
राष्ट्रिय खेलकुदको पहिलो संस्करण विक्रमसम्म 2038 भदौ 27 देखि असोज 4 गतेसम्म राजधानी काठमाडौँमा भएको थियो। राष्ट्रिय संस्करणको पहिलो संस्करणपछि हरेक दुई दुई वर्षमा राष्ट्रिय खेलकुद आयोजना गरिने व्यवस्था गरियो। यस अनुसार अहिले राष्ट्रिय खेलकुदको 20औं संस्करण हुनुपर्ने हो। राष्ट्रिय खेलकुद प्रतियोगिता सुरु भएको 4 दशक पार हुँदा बल्ल नवौं संस्करणमा आइपुगेका छौँ। सुरुवाती चरणमा राष्ट्रिय खेलकुद प्रतियोगिता नियमित भए पनि पछि भने त्यस्तो हुन सकेन। 2038 सालमा पहिलो संस्करण भएपछि 2040मा पोखरामा दोस्रो संस्करण हुँदा विक्रम सम्वत 2042मा तेस्रो संस्करण वीरगञ्जमा भएको थियो। तेस्रो राष्ट्रिय खेलकुद प्रतियोगिता भएको 13 वर्षपछि 2053मा नेपालगञ्जमा राष्ट्रिय खेलकुदको चौथो संस्करणको आयोजना गरियो। त्यसको 12 वर्षपछि 2065मा राजधानी काठमाडौँमा राष्ट्रिय खेलकुदको पाँचौं संस्करण भयो। सुदूरपश्चिममा 2068मा छैटौं संस्करणको राष्ट्रिय खेलकुद प्रतियोगिता भएकोमा सातौं संस्करण विराटनगरमा 2073मा आयोजना गरियो। त्यसपछि नेपालगञ्जमा 2075 चैतमा आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना भएको थियो। त्यसको 4 वर्षपछि पोखरामा नवौं संस्करण आयोजना भएको छ। राष्ट्रिय खेलकुद प्रतियोगिता र खेलकुद विकासको थालनी भएको लामो कालखण्ड बितिसक्दा पनि नेपाली खेलकुदको गति भने निकै सुस्त र निराशजनक देखिन्छ। हरेक दुई दुई वर्षमा गर्ने गरी देशमा राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने भनिए पनि 4 दशक बितिसक्दा जम्मा नवौं संस्करणको यात्रा गर्नुले खेलकुद राज्यको प्राथमिकतामा पर्न नसकेको स्पष्ट हुन्छ। नयाँ र क्षमतावान प्रतिभा खोजी गर्ने सबैभन्दा प्रभावकारी माध्यम राष्ट्रिय खेलकुद प्रतियोगिता हो। यही राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई लामो समयसम्म प्रशिक्षणमा राखेर उनीहरूको कुशलता तिखार्ने काम समेत गरिन्छ। यसरी तयार पारिएका खेलाडीलाई पदकका लक्ष्यसहित विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी गराइन्छ। त्यसैले राष्ट्रिय एवं प्रादेशिक प्रतियोगिता उत्कृष्ट खेलाडी उत्पादन र छनौटको थलो पनि हो। खेलकुदका प्रतिभाहरू सुगम ठाउँमा मात्र नभई देशको विकट दूरदराजका गाउँमा पनि लुकेर रहेका हुन्छन्। यही मान्यतालाई आधार बनाएर नियमित रूपमा यस्ता प्रतियोगिताहरू गर्ने गरिन्छ। यसका लागि पनि देशको तल्लो तहदेखि नै छनौट प्रतियोगिताहरू आयोजना गर्ने गरिन्छ। देशको खेलको विकास, देशमा उत्कृष्ट खेलाडीको उत्पादन यस्ता प्रतियोगिताको नियमित सञ्चालनमा भर पर्ने गर्दछन्। हाम्रो देशको राष्ट्रिय खेलकुद प्रतियोगिता नियमित रूपमा आयोजना हुन सकेका छैनन्, जसका कारणले देशमा प्रतिभावान खेलाडीको अभाव एकातिर छ भने अर्कोतर्फ देशभित्र रहेका प्रतिभाहरूको पनि क्षमता पहिचान गर्न सकिएको छैन। राष्ट्रिय प्रतियोगिता नियमित गर्न नसके पनि नेपालले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी जनाउन थालेको भने 7 दशक पुरा भएको छ। नेपाल सन् 1951 देखि एसियाली खेलकुद र 1964 देखि ओलम्पिक खेलमा सहभागी हुँदै आएको छ। ओलम्पिक खेलमा भने हालसम्म सहभागितामा मात्र सीमित रहेको नेपालले एसियाली खेलमा भने 2 रजत पदक सहित 24वटा पदक हात पारेको छ। दक्षिण एसियाली खेलकुदको 13औं संस्करणसम्म आइपुग्दा 3 3वटा दक्षिण एसियाली खेलकुद आयोजना नेपालमै भएका छन् भने खेलकुदको 13औं संस्करणमा 51वटा स्वर्ण पदक जितेको छ। त्यसो त विगतको तुलनामा यतिबेला नेपाली खेल क्षेत्रको दायरा पनि फराकिलो बनेको छ। पहिलो राष्ट्रिय खेलकुद प्रतियोगितामा कुल 1443 खेलाडी 16 खेलमा 226 पदकका लागि प्रतिस्पर्धा गरेका थिए। नवौं संस्करणमा आइपुग्दा 36वटा खेल विधामा आइपुगेको छ भने विभिन्न प्रतिस्पर्धामा करिब 7000 खेलाडी सहभागी छन्। प्रतियोगितामा 1386 पदक राखिएको छ। यसरी खेल विधा र खेलको दायरा विस्तार गरिए पनि राज्यले खेलाडी र खेलकुद पूर्वाधारका क्षेत्रमा गरेको लगानी हेर्दा अझै पनि खेलकुदलाई अनुत्पादक क्षेत्रका रूपमा हेर्ने दृष्टिकोणमा परिवर्तन आउन नसकेको बुझ्न गाह्रो छैन। पछिल्ला 3 वर्ष यता खेलकुद क्षेत्रमा गरिएको बजेट कटौतीले यो दृष्टिकोणमा परिवर्तन नभएको आभास दिएको खेलाडी एवं खेल क्षेत्रका जानकारहरू बताउँदछन्। यही यथार्थलाई मनन गर्दै राष्ट्रिय खेलकुदको नवौं संस्करण उद्घाटन गर्दै उपराष्ट्रपति नन्दबहादुर पुनले खेलकुद पूर्वाधार निर्माणमा सन्तोषजनक नभएको भन्दै खेलकुद क्षेत्रमा राज्यले लगानी वृद्धि गर्न आवश्यक रहेको बताउनु भएको छ। वर्षौं अघि निर्माण सुरु गरिएका खेलकुद पूर्वाधार अझै अलपत्र रहेका छन्। खेलाडीले कमजोर पूर्वाधारमा अभ्यास र प्रतिस्पर्धा गर्नु परिरहेको भन्दै पूर्व भलिबल खेलाडी समेत रहनुभएका उपराष्ट्रपति पुनले खेलकुद क्षेत्रको अवस्था र वास्तविकताप्रति सरोकारवालाको ध्यानाकर्षण गराउनु भएको छ।
खेलकुद विकासको पहिलो शर्त भने पूर्वाधारको विकास नै हो। यस क्षेत्रमा राज्यको लगानी वृद्धि गर्नु नै हो। तर पूर्वाधार निर्माणमा अपेक्षाकृत प्रगति भने देखिएको छैन। वर्षौं अघि निर्माण सुरु गरिएका खेलकुद पूर्वाधारहरू अझै अलपत्र छन्। खेलाडीहरूले कमजोर पूर्वाधारमा अभ्यास र प्रतिस्पर्धा गर्नु परिरहेको छ। सरकारले यस क्षेत्रमा अपेक्षाकृत लगानी वृद्धि गर्न सकिरहेको छैन। सरकार, राखेप, खेल सम्बद्ध सङ्घ संस्था, खेलाडी र सरकारवाला सबैले यो राष्ट्रिय खेलकुदमा सङ्कल्प गरौँ र एउटा शपथ खाउँ, खेलकुदमा लगानी वृद्धि गर्नेछौँ।
त्यसो त नेपालले खेलकुद क्षेत्रको विकासका लागि सन् 1950कै दशकदेखि राज्यले निकै राम्रा नीति तथा कार्यक्रमहरू तर्जुमा गरेको पाइन्छ। दोस्रो पञ्चवर्षीय योजनादेखि हरेक योजनामा खेलकुद र शारीरिक शिक्षा सरकारको प्राथमिकतामा पर्दै आएका छन्। त्यसै समयदेखि शिक्षक तालिम, शारीरिक शिक्षा शिक्षण र खेलाडी प्रशिक्षणका राष्ट्रिय प्रतियोगिताका सम्बन्धमा आवश्यक नीति तर्जुमा गरी विकास गर्ने नीति लिएको देखिन्छ। विक्रमसम्म 2015 सालमा राष्ट्रिय स्वास्थ्य तथा खेलकुद परिषद गठन भएपछि संस्थागत रूपमा खेलकुद विकासको जग बसेको हो। त्योभन्दा निकै अघिदेखि नै नेपालमा पर्याप्त खेलकुद गतिविधि हुने गरेको इतिहासमा पाइन्छ। पछिल्लो संविधानमा खेलकुदलाई तिनै तहका सरकारले साझा अधिकारको सूचीभित्र समावेश गरेका छन्। संरचनागत रूपमा हेर्दा सङ्घमा युवा तथा खेलकुद मन्त्रालय, त्यस अन्तर्गत राष्ट्रिय खेलकुद परिषद, राष्ट्रिय युवा परिषद, नेपाल स्काउट लगायत खेलकुद सम्बन्धी विभिन्न सङ्घ संस्थाहरू रहेका छन्। राष्ट्रिय खेलकुद विकास ऐन, नियमावली र नीतिहरू कार्यान्वयनमा रहेका छन्। खेलकुदको विकासका लागि राम्रा नीति, योजना र कार्यक्रम बनाइए पनि खेलाडीका लागि खेल पूर्वाधारको अभाव हुनु, खेलेर बाँच्न सक्ने अवस्थाको अवसर र अनुभूति राज्यबाट हुन सकेको छैन।
बागमती प्रदेशबाट खेल्दै गर्दा हाम्रो फेसिलिटीहरू केही खाना बस्न पनि मिल्दै मिल्दैन। कहिले एक ठाउँमा राख्छ, कहिले त्यो ठाउँ भएन भने त अर्को ठाउँमा लैजान्छ। त्यसमा खाना पनि मिल्दैन, टाइम टेबल मिल्दैन, ट्रेनिङहरू अब 15 परीक्षण भनेर कति 45 दिन भन्थ्यो, हामी एक हप्ता पनि राम्रोसँग गर्न पाएन काठमाडौँ रङ्गशालामा। अनि त्यति बेला अनि अब मेडलहरूको त अब सोच्नै सकिनँ। यो पालि चाहिँ अब आफ्नै मेहनतले पनि आइहाल्यो भन्ने हो। अब यस्तै बागमती प्रदेशबाट फेसिलिटी अब यस्तो पाउँदै पाएको छैन भनौँ अब राम्रोसँग।
म एकदम सन्तुष्ट छु। मेरो पहिलाको भन्दा पर्फर्मेन्स एकदम राम्रो पनि भइरहेछ, सबैले सपोर्ट गरिरहेछन् होइन, घर फ्यामिलीबाट पनि एकदम फुल सपोर्ट छ। खुसी छु। हिजो त मेरो गोलको टार्गेट थियो, तर ठिकै छ, मिस्टेक भयो होइन, अनि नेक्स्ट टाइम।
खेलको बेलामा मात्रै सम्झिने भन्दा नि खेल भइरहँदाखेरि बागमतीको भयो भने त जुन जिल्लामा छ त्यही जिल्लामा हुँदैन, फेरि सबैजना सदरमुकाममा पनि त हुँदैन नि। गाउँ गाउँतिर भएको खेलाडीहरूलाई गाह्रो छ, उहाँहरूसँग इन्फर्मेसन पुग्दैन एक नम्बर, पुगिसकेको खेलाडीहरूमा पनि समन्वयन गरिदिनुहुन्न दुई नम्बर, समन्वयन गर्न जाँदा पनि उहाँहरूले चाहिँ यो ऊ भनेर झन् दुःख दिने, नाम टिपाउनै गाह्रो छ भने प्रतिस्पर्धामा उत्रिन कति मेन्टल टफनेस होला होइन। एउटा कुरा ट्रेनिङहरूको अभाव छ भने म आफैलाई नै म बागमती धादिङबाट खेल्छु, म यहाँ छु, मेरो नाम टिपाउँदै गर्नु, सेलेक्सन दिनु पऱ्यो बरु आउला, अथवा पर्दै पर्दैन भने किन आउनु भन्दा अनावश्यक टर्चरहरू, फर्म आएको छैन परदेशमा भन्ने सुन्छ, जिल्लालाई सोध्यो भने हाम्रो सेलेक्टेड एथलेटहरूको फर्म गइसक्यो भन्ने सुन्छ। यो झमेलाहरू छ मलाई त भने सानो भाइ बहिनीहरूलाई कति झमेला छ। एक त हाम्रो गेम प्रमोटै भइरहेको छैन, इन्फर्मेसन गाउँ गाउँको स्कुलहरूमा गाउँ गाउँमा पुगेको छैन। प्रदेश गेम हो नि त भनेपछि कुना कुना पुग्नुपर्ने हो स्कुलको थ्रु, त्यो पनि छैन, समन्वयन राम्रो थिएन। अब अहिलेको माहौल चाहिँ प्रयास भइरहेको छ, तर होटेलको कुरामा जहिले पनि क्वेसन के आउँछ, म्यानेजर र कोचहरूले जति सक्दो गरिरहनु भएको हुन्छ, तर माथिबाट के निर्देशन आउँछ थाहा छैन। खेलाडी भएपछि साउन्ड स्लिप पनि चाहिन्छ होइन, rest is the best main कुरा। तर बस पार्कको छेउमा, हाइवेको छेउमा, झ्याल पनि हाइवेमै भएको कोठामा मैले पनि भोगेँ, मैले हुन्छ होइन। अब त्यसमा कसको गल्ती भन्ने होइन, अलिकति पहिल्यै पूर्व तयारी नभएको हो कि एक दुई दिनलाई त हो नि भन्नलाई त बाहिर पनि सुत्न सक्छौँ हामीले, तर घुम्न आएको होइन नि त हामी। भनेपछि पर्फर्मेन्स बेस्ट दिनको लागि एक दिनले पनि धेरै फरक पार्छ। त्यही भएर बस्ने ठाउँहरूमा, होटलहरूमा हाइफाई त चाहिँदैन, जस हल्ला नहुने, गाडीहरूको आवाज नआउने ठाउँ मात्र व्यवस्थापन गरिदिए हुन्थ्यो। हरेक थाहा छैन विभागको त मलाई, हरेक प्रदेशहरूको गुनासो, प्रदेशको खेलाडीको गुनासो यही छ।
सुदूरपश्चिम भनेपछि अब हाम्रो क्यापिटलबाट नै एकदम टाढा भएको प्रोभिन्स हो, त्यसैले गर्दा पनि एकदमै गाह्रो भइरहेको छ होइन। अब गेमको कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि सेलेक्सन पनि भएको होइन हाम्रो, किन भन्दाखेरि प्लेयरहरू नै लिमिटेड थियो कि एकदमै कम प्लेयरहरू थियो। अनि सुदूरपश्चिमबाट चाहिँ हामीहरू फिमेल पार्टिसिपेसन चाहिँ दुईजनाको मात्रै छ, जस कारण चाहिँ हाम्रो सेलेक्सन पनि भएन। सेलेक्सन हुनको लागि धेरैजनाको पार्टिसिपेसन हुनु पऱ्यो होइन, पार्टिसिपेसन धेरै भएपछि बल्ल पो सेलेक्सन हुन्छ। अब सेलेक्सन किन भएन भन्दाखेरि प्लेयर नै थिएन कि, त्यो एउटा प्रब्लम छ। अनि सेलेक्सन भइसकेपछि या फिर हुनुभन्दा अगाडि हामीले प्र्याक्टिस गऱ्यौँ कि नै भन्ने कुरा पनि गम्भीर छ, किन भन्दाखेरि हाम्रो कोर्ट नै छैन कि। कोर्ट पहिला जुन अवस्थामा थियो त्यो कोर्ट अहिले त्यही अवस्थामा छैन। अब त्यसलाई कोर्ट भन्ने कि नभन्ने भइसक्यो, किन भन्दाखेरि कोर्ट पुरै टुटफुट भइसकेको छ, हामीसँग नेट छैन, हामीहरूलाई के भन्छ बल दिएको छैन, अब हामीहरू सामु आएको छैन, प्लेयर सामु चाहिँ बल पुगेको छैन, त्यो प्रब्लम छ। अनि अर्को के प्रब्लम छ भन्दाखेरि we don't have coach के। अब कोचै नभएपछि खेल्ने कसरी होइन, कसले कोचिङ गर्छ त, हामी खेलाडी त हो, हामीलाई त चाहियो टिचर, हतियार छ तर कोच छैन हामीसँग, त्यही प्रब्लमहरू छ। अनि सेलेक्सन पछि चाहिँ म चाहिँ आफ्नो अब स्पोर्टबाट सुरुमा चाहिँ मैले चाहिँ आफ्नो फ्युचर स्पोर्टबाटै बनाउँछु भनेर सोचेको थिएँ, तर त्यहाँको कन्डिसन हेर्नु पर्दाखेरि हेरेपछि एक्सपिरियन्स गरिसकेपछि चाहिँ अलिकति गाह्रो भएर चाहिँ अब अरूतिर नै करियर बनाउँछु भनेर चाहिँ अब एक्स्ट्रा मेरो जेमा अहिले इन्ट्रेस्ट छ त्यो गर्नलाई चाहिँ म काठमाडौँतिर आएको छु। अनि सेलेक्सन पछिको प्रिपरेसन पनि केही पनि थिएन, हामी त यहाँ आएर खेलेको हो सिधै।
राष्ट्रियता, राष्ट्रिय एकता संवाहक एवं गौरवका रूपमा रहने खेलाडीको सुरक्षित भविष्यको चिन्ता अझै पनि उस्तै छ।
पछिल्लो समय खेल विधा र खेलको दायरा विस्तार हुँदै गएको छ। खेलको विधा र दायरा विस्तार हुँदै जाँदा राज्यले खेलाडी र खेल पूर्वाधारको क्षेत्रमा गरेको लगानी हेर्दा भने अझै सन्तोषजनक मान्न सकिँदैन। पछिल्ला केही वर्ष यता खेलकुद क्षेत्रमा वार्षिक बजेट कम गर्दै लगेको देखिन्छ, जसको प्रभाव नवौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा समेत देखिएको छ। केही विभागीय टोलीबाहेक प्रदेशगत रूपमा प्रतियोगितामा सहभागी कतिपय खेलाडीहरूले अभ्यासका लागि प्रशिक्षक समेत नपाएको गुनासो गरेका छन्।
नमस्ते, म चाहिँ राष्ट्रिय खेलाडी प्रदेश नम्बर 1 को लीलाबहादुर भित्रीगढी, झापा जिल्ला। प्रथम कुरो भन्नुपर्दा त हामी प्रदेशबाट भनौँ क्षेत्रबाट जिल्लाबाट हामी यस्तो कठिनाइ लागेका छौँ कि हामी भन्नुपर्दा प्रथम कुरो त मेरो मेन कुरा कोच छैन। म आफ्नो पर्सनली यो विधामा यहाँ त्यहाँदेखि आएको हो। मैले 73-74 सालमा मैले जुनियर च्याम्पियनमा 200 मिटरमा फर्स्ट र 400 मिटरमा सेकेन्ड हानेको हो। म यहाँसम्म जति आएको छु त्यो आफ्नै मेहनतले आएको छु। पूर्वाधारको साधनमा भन्नुपर्दा हाम्रो पूर्व क्षेत्रमा भनेको प्रदेश नम्बर 1 को केन्द्र इटरिया मात्रै छ। यसो ट्र्याक 400 मिटरको ट्र्याक, त्यो पनि बलौटे ट्र्याक छ होइन। यस्तो यो प्रोफेसनल यस्तो खालको छैन। त्यसको लागि हाम्रो क्षेत्रमा, हाम्रो जिल्लामा हरेक क्षेत्रमा एउटा 400 मिटरको फिल्ड बनाइदिनुपर्छ। हामी प्रायः ट्रेनिङ गर्दा आफ्नो एउटा स्कुल ग्राउन्ड हुन्छ, तपाईँलाई थाहा होला त्यो कतिको हुन्छ, त्यो 100 मिटरको नै हुँदैन, त्यस्तोमा हामी फिल्ड गर्छौँ। हामी खाली खुट्टा ट्रेनिङ गरेको मान्छे हो। यहाँ आएर पछि पछि बिस्तारै जति खेलकुद विकास भयो त्यति हामीले पनि बुझ्दै गयौँ। त्यही अनुसारले हामीले पनि त्यो नयाँ प्रविधिको जुत्ताहरू लाउन थाल्यौँ। मैले भन्नुपर्दा खाली खुट्टामा ट्रेनिङ गरेको मान्छे हो पहिलेदेखि नै। अब यसको लागि विकास गर्नलाई त राज्यले नै गर्नुपर्छ।
सबैजना अब एकजनाले यहाँबाट एक हातले तानेर सबै खान्छन् यहाँ होइन, के गर्नु, सबैले मिलेर गर्नुपर्छ। यसको लागि भन्नुपर्दा त जस अब क्षेत्रलाई त के भन्नु, माथि केन्द्रमै ठिक छैन भने क्षेत्रले गर्ने के हो र? यसको लागि चाहिँ माथिदेखि तलसम्म नै एकजुट भएर हामीलाई खेलकुदमा विकास गर्दैन, हामी खेलाडीको भविष्य उज्जवल हुन्छ। नेपालमा 101 खेलाडी छन्, उनीहरूको लागि विकास गर्न लागि हाम्रो क्षेत्रले त्यसलाई प्रोत्साहन गर्नु पर्यो, कसैलाई मासिक भत्ता दिनु पर्यो। हाम्रो छैन क्या। मलाई चाहिँ गर्छ मेरो कन्काई नगरपालिका सुरुङ्गा हो होइन, मलाई यो कन्काई मलाई जति यहाँ आएको छ मलाई उसले नै प्रोभाइड गरेको छ होइन। मैले 73 सालदेखि गेम खेलेँ, मलाई उसले नभएको पनि 3-4 लाख रुपियाँ मलाई उसले चाहिँ गरिदिइरहेछ। किनकि मलाई महिना बाह्रमा केही खाजा चाहियो, केही डाइट खाजा चाहियो, म नगरपालिका जान्छु, उसले मलाई चेक बनाइदिएको छ नगरपालिका। म चाहिँ यति भन्छु भने मलाई मेरो कन्काई नगरपालिकाले यति धेरै सम्मान गरेर यति धेरै सहयोग गरेको छ, त्यस्तै अरूलाई पनि गर्दैछ होइन। हाम्रो खेलाडीहरू पूर्वमा होइन, नेपाल अधिराज्यभरि 101 खेलाडी छन्, उनीहरूको लागि चाहिँ जस राज्य र क्षेत्रले राम्रो गर्नु पऱ्यो, अनि मात्रै खेलको लागि खेलाडीहरू माथिसम्म मेडल हान्ने तयारीमा हुन्छन्।
नमस्ते, मेरो नाम अंशु कुमारी मण्डल हो। म चाहिँ प्रदेश नम्बर 1 बाट आएको छु, विराटनगर। अनि यहाँ खेलकुदको समस्या चाहिँ हामीहरूको राम्ररी डाइट पुगिरहेको छैन। अनि हामी चाहिँ आफ्नो आफ्नो डाइटले हामी यहाँसम्म आएको छु। हामी सबैजनाले त्यहाँबाट प्रदेशबाट छनौट भएर आएकै छौँ हामी सबैजना यहाँसम्म। अनि यहाँ चाहिँ सबै हामी सबै चाहिँ सबै राम्रो होइन, हामी चाहिँ फोर्थ फिफ्थमा आउँछु, हामी आफ्नो लागि राम्रो खेलेको छु। अनि यहाँ चाहिँ आएर सबै यहाँ आर्मी एफएफहरूले जितेर लग्छ, उनीहरूले 12 महिना ट्रेनिङ गर्न पाउँछ, हामीले पाउँदैनौँ, त्यति हो। अनि हामीले राम्ररीसँग डाइट पनि पाउँदैनौँ। यहाँ आएपछि हामीले डाइट पनि पाइरहेको छैन, यतिकै खेल्छु हामी, आफ्नो डाइट लिन्छौँ, आफ्नो खेल्छौँ, अनि नपाएर हामी चाहिँ यतिकै खेलिरहेको छौँ। त्यसको कारणले सरकारलाई हामीलाई त्यस्तो व्यवस्थापन गरिदिनको लागि हामी अनुरोध गर्दैछु कि हामीलाई त्यो डाइटको के कसो हुन्छ तपाईँहरूले हामीलाई सहयोग गरिदिनु। अनि हाम्रो आफ्नो आफ्नो क्षेत्रमा सबैलाई डाइटको त्यतिसम्म अनि खेलकुदको लागि हामीहरूको लागि चाहिने जति डाइटको सामानहरू पनि अनि त्यसको लागि सबै थोक सबै क्षेत्रमा चाहियो भने सबैलाई दिनु पर्यो। अनि हामीलाई मात्र होइन सबैलाई चाहिन्छ। अनि नेक्स्ट टाइम आउँदाखेरि हामीहरूलाई यस्तो नहोस्, हामी पनि यहाँ आएर जित्न सकौँ भनेर हाम्रो यति अनुरोध छ। हामी सबै खेलाडीहरूको हामी यति भन्न चाहन्छु कि नेक्स्ट टाइम आउँदाखेरि हामी पनि आर्मी एफएफहरूलाई हराउन सकोस्, हामी जितेर जाउँ यहाँबाट, हामीहरूको यति नै यो छ।
राम्रो गेम खेल्नको लागि चाहिँ अब एउटा राम्रो पहिला त कोच हुनुपर्यो, अनि त्यसपछि ट्रेनिङको लागि चाहिँ राम्रो ट्रेनिङ गर्नुपर्छ। एउटा गेम खेल्नको लागि चाहिँ अब लङ ट्रेनिङ नै धेरै टाइमसम्म ट्रेनिङ गर्नुपर्छ। धेरै फरक हुन्छ ट्र्याकमा र उसमा। म चाहिँ खास अल्ट्राको हो, यसपालि चाहिँ फर्स्ट टाइम आएको यहाँ चाहिँ गेम खेल्नलाई। जिल्लाबाट खेल्दाखेरि यहाँसम्म पुग्यो, त्यही भएर रोडमा पाएँ, रोडमा आएको छु, नभए म ट्रेलको हो।
मेरो नाम पुष्पराज यादव, मध्य प्रदेशबाट आएको हुँ म। मेरो यो नौ राष्ट्रिय दोस्रो राष्ट्रिय गेम हो। हामी चाहिँ मध्य प्रदेशमा खेलकुदको वातावरण भन्ने चाहिँ भन्नुहुन्छ, कम्पेरिजन गर्नुहुन्छ गण्डकी प्रदेश वा अन्यथा प्रदेशहरूसँग भने हामी धेरै पछाडि छौँ। राम्रो रङशाला त एउटा रङशाला भन्ने नारायणी रङशाला नै रहेछ, त्यहीँ बसेर हामी ट्रेनिङ गर्छौँ। त्यो पनि नारायणी रङशाला यस्तो रहेछ कि चारैतिर भत्किएको छ, अहिले निर्माण क्रम जारी छ उता, अब हेरौँ कहिलेसम्म निर्माण हुन्छ। तर बढी पानी परेको बेलामा नारायणी रङशालामा भनौँ न तपाईँको पानी पुरा प्याक हुन्छ। ट्रेनिङ गर्न त अभाव छ उता, तर जे भए नि हामी आफ्नो गुरुको सहयोगले ट्रेनिङ गर्छौँ र जसरी नै हामी राष्ट्रिय खेलाडी बन्न कोसिसमा छौँ। जसरी नै हामी प्र्याक्टिस गर्छौँ गुरुको कारण र जसरी नै हामी आएर सहभागी हुन्छौँ। अरू प्रदेशको कम्पेरिजनमा हाम्रो प्रदेश चाहिँ अलि खेलकुदमा अलि पछाडिएको छ, किनभने त्यहाँ नेता सबभन्दा ठुलो नेताहरूको कारण र चौतर्फी विकास हुन सकेको छैन खेलकुदको कारण, त्यसैले हामीहरूले पछाडिएको छौँ। हामी मध्य प्रदेशबाट आएर यहाँ हाम्रो कम्पिटिसन चाहिँ तिनटै विभागीय टोली आर्मी, सशस्त्र र नेपाल पुलिससँग हुने गर्छ। हेर्नुहुन्छ भने लिस्टमा हरेक गेममा फाइनलमा मध्य प्रदेश परेको हो। जसरी भए नि हामीहरू मेहनत गर्छौँ र आएर यहाँ जसरी नै एउटा दुईवटा पदक जितेर जान्छौँ। त्यही गाह्रो त छ हामीलाई। पहिला त मध्य प्रदेशमा खेलकुद वातावरण बनाइदिनु पर्यो। त्यहाँ खेलाडी चाह्यो भने त्यहाँ ग्रास रुटबाट खेलाडी निस्किन सक्छ। मध्य प्रदेश भनेको अरू प्रदेशहरूको कम्पेयरमा भन्ने हो भने एउटा धेरै राम्रो वातावरण पाउने प्रदेश हो। मध्य प्रदेशमा जस्तो वातावरण छ, सबै त्यो हावापानी सबैको वातावरण छ, सुविस्ता नभएको कारणले हामी खेलाडीहरू पछाडिएका छौँ।
त्यस्तो वातावरण सरकारले मिलाइदिनु पर्यो र सबभन्दा पहिला त्यहाँको प्रदेश र स्थानीयहरू हेरिदिनु पर्यो।
नमस्ते, म चाहिँ सम्पाल्मु शेर्पा ताप्लेजुङबाट हो है। अब अहिले चाहिँ यो नेसनल गेमको लागि मैले पनि अब प्रदेश गेम खेलेर छनौट गेम भइरहेको थियो। छनौट गेममा चाहिँ म पनि सिलेक्सनमा परेर अहिले चाहिँ नेसनल गेम खेल्न पोखरामा आइरहेको छु। अब म ताप्लेजुङबाट पोखरासम्मको यात्रा गरेर आउँदाखेरि चाहिँ मलाई के भयो भन्दा के के समस्या आयो भन्दाखेरि बेलुकी नाइट गाडीमा चाहिँ पुरै अब सिट पनि थिएन है। कुनै सिटमा चाहिँ ती तिनजना बसेर पनि आएको, तर म चाहिँ अगाडि क्याबिनमा परेको थिएँ। अनि बेलुकी सुत्नु पनि पाएको थिइनँ है। अनि भरे लास्टमा चाहिँ अब यता दाइलाई चाहिँ दाइ यता आएर बस्नु अनि म रेस्ट गर्छु, मेरो गेम पनि लङ गेम हो, अब भोलि पुग्ने बित्तिकै अब 29 गते नै मेरो 10 किलोमिटर गेम छ, रेस्ट पनि गर्नु छ भनेर चाहिँ म रेस्ट गरेर आएँ बेलुकी। अनि बिहान पोखरा आइपुगेँ। अब पोखरा आइपुगेर चाहिँ अब मेरो 28 गते यहाँ उद्घाटन भएको थियो, रङ्गशालामा आएँ। अब त्यो दिन बेलुकी मात्रै गएर रुममा बसेँ, भोलिपल्ट 10 किलोमिटर भएको थियो। सधैँको लागि चाहिँ अब खेलकुदले अलिकति हामीलाई पनि अब ठिक टाइममा चाहिँ होइन यताउता टाइमिङ मिलाएर अब अझै पनि खेलकुदमा अब राम्रो गर्नको लागि ट्रेनिङको व्यवस्थाहरू गरिदिँदाखेरि चाहिँ अझै बेटर हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। ट्रेनिङ पनि छैन खासै, अब गाउँघरमा बस्ने मान्छेलाई त अब ट्रेनिङ पनि अब कहाँ बस्ने के गर्ने हुन्छ, अब जब गेम हुन्छ तबसम्म मात्रै अब गुरुहरूले पनि ह्यान्डल गर्नुहुन्छ, अनि त्यस पछाडि त कन्ट्याक्टमा पनि रहनुहुन्न, अनि आफै हामीले नै ट्रेनिङ गऱ्यौँ भन्ने मात्रै हो।
खेलकुद क्षेत्रका यिनै गतिविधिसँगै आजका लागि समय सकिएको छ। कार्यक्रमबाट सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।